बुटवलकी 88 वर्षीय तुलसा ढकाल बुढ्यौलीको प्रवाह नगरी सुरिलो आवाजमा भजन गाइरहनु भएको छ। यो चौपारीमा तुलसा जस्ता पाका उमेरका धेरै आमा बुवा दिनहुँ जम्मा हुनुहुन्छ। भजन कीर्तन गरी नाचगान गर्नुहुन्छ। त्यति मात्र होइन, बुढ्यौली उमेर, बदलिदो परिवेश, सुख दुःख साट्ने गर्नुहुन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 9मा 1636 कुलो नजिक रहेको यो चौपारी अहिले पाका उमेरका बुवा आमा भेटाउने चौतारी बनेको छ, जहाँ उहाँहरू खुलेर बोल्ने, गाउने र नाच्ने गरेर सहज रूपमा बुढ्यौली उमेर काट्ने अभ्यास गरिरहनु भएको छ।
88 वर्षमा शान्ति हुन्छ, रमाइलो लाग्छ, खुसी हुन्छ होइन। 4 दिन बाँच्दा यति हेर्नु, यति जम्मा जम्मा भएको छौँ, अझै भइसक्यो होइन। कति रमाइलो नाचगान कस्तो हुन्छ रमाइलो।
पाका बुवा आमा आफ्नो सिप अनुसार आफ्नो क्षमता देखाउनुहुन्छ। त्यसमध्येकी हुनुहुन्छ 68 वर्षकी यमुना भण्डारी। उहाँ यही चौतारोमा खैजडी बजाउनुहुन्छ, मजुरा बजाउनुहुन्छ, गीत गाउनुहुन्छ र रमाइलो गर्नुहुन्छ। चौपारीमा भेटिएका बुवा आमाहरू घरमा बस्दा एक्लो महसुस हुने, निराश र मनमा चिन्ता पर्ने भएकाले बाहिर निस्केको उहाँहरूको भनाइ छ।
हामीलाई त रमाइलो लागेर त आफै सबै साथी साथी मन बुझ्छ, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, साथीहरू बसेपछि मन बुझ्छ होइन र।
अनि सँगको भइदिए हुन्थ्यो। अब हामीले जिताइयो भोट दिएर, हामीलाई त्यसैमा सहयोग त्यही रमाउनु पाए हुन्थ्यो भने त्यही हुन्छ हामीलाई, त्यही हो।
अनि अरू दाईहरू मिलेर हामीले यो चौबारीमा शनिबार पूजा गर्न आउँछन्। त्यसमा छोडेको दक्षिणाहरूबाट सङ्कलन गरेर अनि नपुग पैसा हामीले पनि हालेर दुई तिनजना दाजुभाइहरूले हालेर, आमाहरूले हालेर अनि यो मादल किन्ने, खैँजडी किन्ने, अनि कसैले झुरमा यो ट्रसहरू बनाइयो। यही पैसाले, त्यही पैसाले ट्रसहरू बनाइयो, बस्नलाई सुविधा सम्पन्न सुविधा गराइएछ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 9मा रहेको यो चौपारीमाथि टिन, केही बेन्चीहरू समेत राखेर आफ्नै खर्च उठाएर भजन गाउने ठाउँ बनाउनु भएको हो। जीवनको उत्तरार्धमा मन थकित हुन्छ, आफूमा भएका कुराहरू कसलाई पोखौँ कसलाई सोधौँ भन्ने पनि हुन्छ। यो अवस्थामा ज्येष्ठ नागरिकहरूका लागि यसरी रमाएर खुसी हुने ठाउँलाई अझ व्यवस्थित बनाउन सकियो भने राम्रो हुने बताउनुहुन्छ समावेशी टोल विकास समितिका अध्यक्ष मधु पाण्ड्य।
यसको लागि, यसको बस्नको लागि विशेष गरेर एउटा सार्वजनिक ठाउँ भइदिएको भए अझै कति राम्रो हुन्थ्यो। सबै अब आमा दिदीबहिनीहरू आएर बसेर अब अहिले भर्खरै पानी परेको मौसममा पनि उहाँहरू कहीँ जानु पर्थेन।
पाका बा आमा उमेरमा पाका मात्र होइन, ज्येष्ठ नागरिक ज्ञान र अनुभवका खानी पनि हुन्। उनीहरूलाई रमाउने, खुसी हुने र दीर्घ जीवनका लागि पनि यस्ता कार्यक्रमलाई व्यवस्थित गराउन आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।